मैले तपाईहरुलाई एउटा भिडियो म देखाउँछु है, बाटोको भनेको थिएँ नि, हो त्यही बाटोको भिडियो। ल हेर्नुस् त, यस्तो छ। यस्तो सधैँ राम्रो बाटोलाई यस्तो बनाए, यस्तो सधैँ बाटो नि यस्तो बनाइदिए क्या। यो चाहिँ जनताले तिरेको करबाट बाटो मर्मत सुधार भनेर यस्तो राम्रो बाटोलाई यस्तो बिजोग बनाइदियो कि यति राम्रो बाटो यसरी हिँड्न नहुने। बिहान बेलुका बुढाबुढीहरू मर्निङ वक हिँड्नुहुन्थ्यो, स्कुल जाने साना बालबालिकाहरू जानुहुन्थ्यो, स्कुलको गाडीहरू हिँड्थ्यो। अहिले गाडी हिँड्न नसक्ने अवस्था बनाइदिए, बिजोग बनाइदिए। यहाँ अहिले रात बिरात एम्बुलेन्सहरू हिँड्नुपर्छ, घरि के हिँड्नुपर्छ, गाडीहरू अहिले आवत जावतै प्रतिबन्ध भयो। यो चाहिँ दमक नगरपालिका वार्ड नम्बर 3 को नगर खेल मैदानदेखि दिपज्योति चोक जाने बाटोमा पर्छ र यो बाटो पिचको लागि एकचोटि योजना पनि परेको थियो, पछि कटअप गरिएर यसलाई चाहिँ अर्को टोलतिर लग्यो। र यो बाटो चाहिँ यस्तो बनाउने काम चाहिँ वडाको अहिले टुक्रे योजनाबाट बाटो मर्मत सम्भार भनेर बजेट छुट्याइयो र टोल विकासका अध्यक्षहरूले ल्याएर चाहिँ यसरी बाटो अलपत्र बनाए। यो बाटो बनाउने मान्छे बुद्धिमानी कि मूर्ख हो, यो बाटो हेरेपछि थाहा हुन्छ। र यस्तो अवस्थामा अब विद्यालय जाने विद्यार्थी भाइबहिनीहरू कसरी जान्छन्, बाटो हिँड्ने यात्रुहरू कसरी हिँड्छन्, बिहान बेलुका मर्निङ वक गर्ने बुढाबुढीहरूले यो बाटो हिँड्न छोडे, कस्तो बिजोग बनाए हेर्नुहोस् त। पोखरी, यस्तो पोखरी बनाइदिए। अनि यस्तो राम्रो बाटोलाई यस्तो पोखरी बनाएर यहाँ चाहिँ अब मान्छेहरू डुब्ने, बालबच्चाहरू चाहिँ यहाँ डुब्छन् भन्ने त्राही त्राही भएको छ। र यो चाहिँ अब हाम्रो दमक नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष नवीन बरालले पनि हेर्नु पर्यो। यो जनताले तिरेको करबाट यस्तो राम्रो सधैँ बाटोलाई यसरी बिगार्नु हुन्छ? अब यो बाटो फेरि बनाउनलाई त्यही जनताको कर खर्च गर्ने होला। यसरी जनताको करलाई दोहन गर्ने कहिलेसम्म? अनि टोल विकासका अध्यक्षज्यूले कहिलेसम्म यसरी बाटो बिगारिरहने, बनाउनु पर्दैन? हेर्नुहोस्, उहाँ बिस्कुट बेच्ने दाइले 2500 मेरो लगानी खेर गयो भन्दै हुनुहुन्छ। उहाँले त्यहाँदेखि उता लान सक्नु भएन बाटो। अघिल्लोचोटि पनि बाटोमा उहाँको बिस्कुट सबै मेरो बिग्रियो भन्दै हुनुहुन्छ र यसचोटि पनि उहाँले आफ्नो बाटो पाउनु भएन, उहाँले व्यापार गर्न जान पाउनु भएन। उहाँको रोजीरोटीको कुरा छ, रोजीरोटी गुम्ने सवाल छ।
अनि अब बाटो यस्तो भयो बर्खा मास, अनि के गर्नु त अब?
अब यो त खोइ कसले गरेको त्यसले जान्दछ।
हो?
अँ।
ती मान्छेलाई त कारबाही गर्ने होला नि त, अब के गर्ने?
अब खोइ के गर्छन् त्यो मलाई थाहा छैन है।
तपाईँ स्थानीय मान्छे, यस्तो गरेको राम्रो कि के त?
यो त साह्रै नराम्रो काम भयो नि हौ।
साह्रै नराम्रो है। हेरौँ त अब यस्तो बाटो चाहिँ अब यस्तो बनाइदिए होइन?
2500को बिस्कुट बिग्रियो।
2500को बिग्रियो?
अँ।
ल तपाईँ चाहिँ यसरी दैनिक
कपडा बिग्रियो हिलेको छु।
दैनिक तपाईँ चाहिँ बिस्कुट व्यापार गर्नुहुन्थ्यो होइन?
अँ।
ल हेर्नु त अब बर्बाद भइगयो नि। रात बिहान हिँड्ने बाटो हो यो। यो चाहिँ दमक नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। यस्तो बिजोग बनाए क्या, यस्तो बिजोग बनाए यहाँ भासिन्छ। अब हेर्नुहोस् यहाँ कसरी अब मान्छेले यात्रा गर्छन्। राति हुँदी हिँड्दा कहिले एम्बुलेन्स कुदाउनुपर्छ, कहिले अब सिटी कुद्नुपर्छ, के कुद्नुपर्छ। यस्तो बनाए बाटो, बिजोग बनाए। अब यो चाहिँ दमक नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष नवीन बरालले पनि हेर्नु पर्यो। हाम्रो टोल विकासका अध्यक्षहरूले पनि हेर्नु पर्यो। यो गर्ने चाहिँ उहाँहरू नै हो, उहाँहरूले नै यसरी बिगारेर यो बाटो यस्तो अलपत्र बनाए। अब यहाँ पैदल यात्रा गर्न पनि समस्या छ। अब सवारी साधन त कुद्ने सम्भावना छैन। यहाँ पस्नुहुन्छ भने कम्मर कम्मरसम्म चाहिँ आउँछ तपाईँको। अब यहाँ केटाकेटीहरू फस्छन्, केटाकेटीहरू डुब्छन् भन्ने पनि एकदम गाह्रो भएको छ, टेन्सन भएको छ। बाटो चाहिँ यसरी अलपत्र बनाए। यहाँ त्यसरी कुद्दै गरेको बाटो, गाडी हिँड्दै गरेको बाटोलाई चाहिँ यहाँ बनाएर यहाँ चाहिँ घुँडा घुँडा आउने बनाएको छ। हेर्नुहोस् है, यस्तो बिजोग बनाए, यस्तो बिजोग बनाए, यहाँभन्दा भन्ने ठाउँै छैन। बाटोले अब मान्छेलाई यति बिचली बनायो। यस्तो राम्रो बाटोलाई खनेर लथालिङ्ग बनाएर यस्तो विकास निर्माणको बजेटको पैसा ल्याएर चलिरहेको हिँडिरहेको बाटोलाई हेर्नुहोस् त। अब यस्तो बनाइसकेपछि अब यहाँ मान्छेहरूको रुवाबासी भएन।